कुलमान घिसिङलाई अर्को मदन भण्डारी हामीले बनाउनुहुन्न। नेपाल वायु सेवामा निगममा लगेर चाहिँ उहाँलाई सिद्ध्याउने प्रपञ्च समेत हामी चाहिँ देख्न सक्छौँ। म त कतिसम्म देख्छु भने कतै उहाँलाई नेपाल वायु सेवा निगममा लिएर गएर चाहिँ कुनै चाहिँ प्लेन क्र्याक्स अथवा चाहिँ हेलिकप्टर क्र्यासमा लगेर चाहिँ मारिदिने सम्मको योजना हो कि भन्ने पनि म त मदन भण्डारीलाई त्रिशुलीमा खसालेको जस्तो अवस्था पनि नहुन सक्छ। नेपाल सरकारलाई चेतावनी दिन चाहन्छौँ भने नेपाली जनतालाई त्यस्ता षड्यन्त्रको विरुद्ध भण्डाफोरमा उत्रिनको निमित्त आह्वान समेत हामी गर्दछौँ।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज विशेष गरेर समसामयिक विषयवस्तु र राजनीतिक विषयवस्तु, पछिल्लो समय राजनीतिक गति कतातिर मोडिरहेको छ र राजनीतिक निकास के हुन सक्छ, यो विषयमा केन्द्रित रहेर हामी संवाद गर्न लागिरहेका छौँ। हामीसँग संवाद गर्नको लागि यतिखेर मेरो गेस्ट यानि कि मेरो समीपमा हुनुहुन्छ हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्डजी हुनुहुन्छ। म ब्रह्माण्ड सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
म एकदम आराम।
कोभिड-19 कोरोना भाइरससँगै छौँ, यहाँको दिनचर्या कसरी बित्छ?
सर्वसाधारण जसको जे छ अब मेरो पनि त्यही हो, घरमा बसेको छु, राजनीतिक अभ्यास गरिरहेको छु, त्यही नै छ।
भनेपछि नेपाल सरकारले जुन अहिले लकडाउनको एक किसिमको चाहिँ कर्फ्यू होइन जुन भनिएको छ, पालन गरेर इमान्दारिता साथ बसिराख्नु भएको छ।
अब यसलाई इमान्दारिता त नभनौँ, यो कोभिड चाहिँ एक किसिमको आतङ्क राज्यले मचाएको र नेपालको राज्यले मचाउन विश्वको चाहिँ जुन एउटा भूमिका छ, विशेष गरी WHO को जुन भूमिका छ, त्यो आतङ्क नेपालमा निरन्तरता छ भन्ने कुरा हो। त्यसकारण यो कोभिडको विरुद्ध पनि हामी तमतयार रहनुपर्छ भन्ने चाहिँ होमवर्क गरिरहेको छु।
पक्कै पनि। जस्तो अहिले सरकारले पछिल्लो समय जुन क्रियाकलाप गरिरहेको छ कोभिड-19 को विरुद्ध अनि आफ्ना नेपाली नागरिकहरूलाई विदेशबाट उद्धार गर्ने जुन क्रियाकलापहरू कामहरूमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बोल्नुभएको थियो कि तपाईँहरू क्वारेन्टाइनमा बस्न सक्ने, होटलमा बस्न सक्ने, तलबाट चाहिँ प्लेन भाडा आफूले तिर्न सक्ने हुनुहुन्छ भने आउनुहोस्, नभए चाहिँ नआउनुहोस् भन्ने खालको अभिव्यक्ति, यो अलिकति के भन्ने, यसलाई अलिकति गैर जिम्मेवारी नै त नभनिहालौँ होला होइन, तर पनि अलिकति यो अभिव्यक्तिले गर्दाखेरि उहाँ आलोचित भइराख्नु भएको छ। के कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ, कसरी दृष्टिकोण गर्नुहुन्छ?
होइन, प्रधानमन्त्री नेपालको कार्यकारी प्रमुखले जुन कुरा बोल्नु भएको छ, पर्यटन मन्त्री त्यसको चाहिँ प्रतिनिधि मन्त्रीको रूपमा हुनुहुन्छ होइन। प्रधानमन्त्रीको चाहिँ अर्को प्रधानमन्त्रीको स्वरूप पर्यटन क्षेत्रमा हाम्रो अब योगेश भट्टराईजी हुनुहुन्छ। यो अराजकै हो, सरकारको भाषामा यसलाई अराजक भाषा नै हामीले भन्नुपर्छ। किनभने नेपाली जनतालाई विदेश जाँदाखेरि चाहिँ 10,000 रुपियाँमा जानको निमित्त बाध्यकारी बनाउने, मेन पावरहरूलाई विशेष गरी चाहिँ जो श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई 10 रुपियाँ के अरे 10,000 भन्दा बढी नलिनुहोस् भनेर चाहिँ जुन व्हिप जारी गरियो र आउने बेलामा चाहिँ तपाईँहरू पैसा छ भने आउनुहोस्, क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ भने आउनुहोस्, क्वारेन्टाइन पनि अझ अब स्टार होटलहरू त्यसमा बस्न सक्नुहुन्छ भने आउनुहोस्। यो सरकारको भनाइ भनेको त गैर जिम्मेवार भनाइ नै भनेर हामी बुझ्छौँ। यो सरकारको गैर जिम्मेवारी भनाइ हो।
भनेपछि यो मानेमा सरकार असफल छ,
सरकार त यो मानेमा मात्रै होइन, सबै विषयमा असफल छ। यसमा पनि सरकारले चाहिँ असफलता प्रदर्शन गर्यो, यसमा दुई मात्रै भएन।
प्राप्त गर्नुभयो। अब जल्दा बल्दा विषयवस्तु, समसामयिक विषयवस्तु पनि लगभग विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङज्यूको सरको यो 29 गते उहाँको कार्यावधि लगभग लगभग सकिँदैछ, 4 वर्ष पुरापुरी भएर सकिँदैछ। विगत केही दिन अगाडि लगभग 5 देखि 6 दिन अगाडि मात्रै सामाजिक सञ्जाल केही सञ्चार माध्यमहरूमा नेपाली पब्लिकहरूको तर्फबाट नेपाली नागरिकहरूले सबैले कुलमान घिसिङ चाहिँ सरकारले पुनः नियुक्ति गर्नुभयो, हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेको छ्यासछ्यासी त्यो बधाईको ओहिरो तपाईँले देख्नु भएको छ पक्कै पनि। र तर सरकार चाहिँ त्यो मानसिकतामा छैन कि कुलमान घिसिङलाई फेरि पुनः नियुक्ति गर्नुपर्छ भन्ने चाहिँ मानसिकतामा त्यति देखिँदैन। तपाईँ के भन्नुहुन्छ?
होइन, यो स्वाभाविक छ। कुलमान घिसिङ जो अहिलेको अब नेपाल विद्युत प्राधिकरणको पिता हुनुहुन्छ, यो नेपाली जनताले उहाँको पुनः अपेक्षा गर्नु स्वाभाविक छ। र यो सरकारको चरित्र अनुसार सरकारले आफ्नो जो धारणा करिब करिब सार्वजनिक गरेको भन्नुपर्छ हामीले। प्रधानमन्त्री र ऊर्जा मन्त्री कुलमान घिसिङको विपरीत जो देखिन आएको छ, यो सरकारको चरित्रको हैसियतले ठिकै पनि हो। किन सरकारले जो नेपाली जनता विपरीत आफ्नो चरित्र प्रदर्शन गरिरहेको छ, कुलमान घिसिङलाई दोहोऱ्याउनु हुन्न भन्ने किसिमको जो अभिव्यक्ति छ, यो सरकारको चरित्रको हिसाबले स्वाभाविक मान्नु नेपाली जनताको लागि अनौठो हुँदैन। तर नेपाली जनताले कुलमान घिसिङलाई मान्ने कारण के हो भने एउटै सत्य हो, नेपाली जनतालाई अँध्यारोबाट उज्यालोमा लाने एकमात्र कार्यकारी व्यक्तित्व भनेको कुलमान घिसिङ हुनुहुन्छ, यो प्रमाण हो। त्यसकारण नेपाली जनताले जति भने पनि नेपाली सरकारले सुन्दैन, हैन। यसका त धेरै उदाहरणहरू छन्। त्यसकारण त सरकारलाई हामीले जनविरोधी सरकार भनिरहेको हो नि। नेपाली जनताले सरकारलाई जनविरोधी सरकार भयो भनेर चाहिँ आन्दोलन उठाएको उठाइ जनताको सापेक्षतामा जति आन्दोलन उठाएको छ त्यो त सत्य हो नि त। त्यसकारण जनताको भ्यू एकदम क्लियर छ कि कुलमान घिसिङ हैन, उहाँ पुनः प्राधिकरणको प्रमुख हुनुपर्छ, होइन भने उहाँलाई पदीय थप एउटा जिम्मेवारी दिएर पद सिर्जना गरेर समेत राख्नुपर्छ भनेर जनताले जो आवाज उठाउनु भएको छ, यो त जनताले योभन्दा बढी त के गर्ने हैन। तर सरकारले के गर्छ भन्दा जनविरोधी सरकारले गर्ने काम त कुलमान घिसिङलाई डाइभर्ट गरेर उहाँको व्यवस्थापकीय क्षमतालाई डाइभर्ट गरेर अन्त लगेर नेपाली जनताको चाहिँ मागलाई सम्बोधन गरेको जस्तो गरेर भए पनि कुलमान घिसिङको सफलतालाई असफलतातिर बनाउने जो सरकारको कोसिस छ, अब यो सरकारले त जनविरोधी काम गर्ने त के ठुलो कुरो भएर। यसकारण यो सरकारको पूर्णतया गलत कदम हो। कुलमान घिसिङको विकल्प नेपाल विद्युत प्राधिकरणमा अहिलेलाई अरू हामी देख्दैनौँ।
जस्तो कुलमान घिसिङ सरभन्दा अगाडिका मुकेश राज काफ्ले, उहाँ पनि जुन कार्यकारी निर्देशक हुनुहुन्थ्यो प्राधिकरणको, उहाँको भनाइहरू पक्कै पनि यहाँले विभिन्न चाहिँ आम सञ्चार माध्यम मार्फत सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। कुलमान घिसिङलाई नै यो सबै चाहिँ यो 24 घन्टे लोड सेडिङ अन्त्य को श्रेय चाहिँ उहाँलाई दिन मिल्दैन। मेरो कार्यकालमा नै मैले थुप्रै सेटिङ मिलाइसकेको थिएँ। मैले 18 घन्टा लोड सेडिङ सुरुमा भए तापनि मैले पनि थुप्रै चाहिँ यसको चाहिँ सेटिङहरू गरिसकेको थिएँ भनेर चाहिँ एउटा कुरा बोलिराख्नु भएको छ। भने अर्को दोस्रो व्यङ्ग्यात्मक दुईटा है, अर्को दोस्रो चाहिँ उहाँले के बोलिराख्नु भएको छ भन्नुहुन्छ भने यत्रो चाहिँ जनताले वाह वाह गरेको मान्छे होइन, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको त सानो चिज हो, त्यहाँ किन कुलमान घिसिङ चाहिँ अल्झिराख्ने, बरु उज्यालो नेपाल पार्टी खोल्ने, मन्त्री बन्ने, सांसद बन्ने, प्रधानमन्त्री नै बन्ने भने चाहिँ व्यङ्ग्यात्मक तरिकाले चाहिँ उहाँलाई कुलमान घिसिङलाई घिराउनेतिर लागिराख्नु भएको छ। कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
होइन, स्वाभाविक हो, एउटा अपराधीले अर्कोलाई अपराधी देख्नु यसमा ठुलो कुरा होइन। यस अर्थमा अब पहिलाका कार्यकारी प्रमुखले कुलमान घिसिङलाई अपराधी देख्नु हामीलाई चाहिँ अचम्म लाग्दैन, होइन, किन एउटा अपराधीले अर्कोलाई अपराधी नै देख्ने हो। र अर्को
भनेपछि मुकेश राज काफ्ले अपराधी
अनि यसमा त प्रमाण भनेको त 18 घन्टासम्म जो लोड सेडिङ थियो, कुलमान घिसिङ आउने बित्तिकै त्यो व्यवस्थापकीय क्षमता भनेको सबै क्षेत्रमा हुन्छ, चाहे इन्डियाबाट ल्याओस्, चाहे चाइनाबाट ऊर्जा लिएर आओस्, होइन, चाहे अमेरिकाबाट लिएर आउन्।
तपाईँको भाषामा?
यो भनेको प्रतिनिधिमूलक भनाइ है, फेरि अमेरिकाबाट चाहिँ तार तानेर होइन उडाएर नेटबाट ल्याउने भन्ने कुरा होइन। त्यो व्यवस्थापन भनेकै व्यवस्थापकीय क्षमता हो नि त। अनि त्यो के अरे हाम्रो मुकेश काफ्ले जो पहिलाका चाहिँ प्रमुख हुनुहुन्थ्यो, मान्छेले त कार्य हेर्ने हो नि, होइन। कुलमान घिसिङको त कार्य हेरेको, उहाँ नियुक्त हुनुभएको 2 महिनापछि जो दसैँ तिहार आउँदै थियो, त्यो दसैँ तिहारमा उहाँले गर्नुभएको व्यवस्थापकीय क्षमता हेरौँ त। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्न सक्छौँ योभन्दा पहिलाका मुकेश काफ्लेहरू माफिया हुन्, अपराधीहरू हुन्। अपराधीले कुलमान घिसिङलाई अपराधी करार गर्नु र अब अर्को हास्यास्पद पार्टी खोलेर, उज्यालो नेपाल पार्टी खोलेर चाहिँ नेतृत्व गर्नु भन्नु, योभन्दा अतिवाद्य के हुन सक्ला हैन? मलाई त अलिकति लाज के लाग्छ भने म पनि रामेछापको, उहाँ पनि रामेछापको, मुकेश काफ्ले
रामेछापको इज्जत फाल्नुभयो,
रामेछापको चाहिँ त्यस्तो व्यक्तित्वले चाहिँ इज्जत फाल्न हुँदैन थियो। मुकेश काफ्लेजीलाई म अरू त केही भन्दिनँ, आफ्ना सम्पूर्ण भनाइहरू फिर्ता लिएर आफ्नो अपराधलाई स्वीकार गर्नुहोस् भन्न चाहन्छु। यति हो मेरो।
तर उहाँ स्वीकार्ने पक्षमा त्यति देखिनुहुन्न। अझै पनि जस्तो उहाँ चाहिँ फेरि आउन चाहिराख्नु भएको छ कि 18 घन्टा जनतालाई लोड सेडिङ गराउनको लागि।
अब यसको सम्भावना चाहिँ म अलिकति सम्भावना अहिलेको नेपाल सरकारप्रति दर्शाउन चाहन्छु, किनभने यो सरकार त माफियाहरूबाट सञ्चालित भएको सरकार भन्ने कुरामा त दुई मत छैन। र कुलमान घिसिङलाई यस्तो फसाउने योजनासहित त्यसको प्रतिनिधि पात्र मुकेश काफ्ले बनेको हुनसक्छ, किनभने मुकेश काफ्ले फेरि प्राधिकरणको प्रमुख बन्ने दौडधुपमा हुनुहुन्छ भने कुलमान घिसिङ चाहिँ दौडधुपमा हुन नहुने हैन। यो देशमा त के भयो भन्दा बारम्बार सबभन्दा बढी राष्ट्रघाती र देशद्रोही कार्य कसले गर्यो, अपराधी काम कसले गर्यो, भ्रष्टाचारजन्य कार्यहरू ठुलाभन्दा ठुला कार्य कसले गरे, त्यो मापदण्डको आधार बनाइन्छ। त्यसलाई राष्ट्रवादी मान्ने हाम्रो चाहिँ अहिलेको चलन छ। यस अर्थमा चाहिँ कुलमान घिसिङ उहाँमाथि चाहिँ फेरि पनि प्रहार गरिरहने, उहाँमाथि चाहिँ चोट दिइरहने हैन, उहाँको चाहिँ एउटा सार्वजनिक कार्यक्रममा चाहिँ आँखाबाट आँसु पनि हामीले देख्यौँ। त्यसकारण यो देशमा त इमान्दार पात्रहरू त हामी कहाँ देख्न चाहन्छौँ र। त्यसकारण माफियाहरूद्वारा सञ्चालित राष्ट्र भएको हुनाले कुलमान घिसिङलाई त्यो सजाय दिलाउने योजना स्वरूप उहाँलाई हटाउने सम्भावना पनि हामीले देख्छौँ। यो चाहिँ सरकारको चरित्रमा भर पर्छ। म चाहिँ यसको जिम्मेवार
जसको मुख्य खलनायक चाहिँ मुकेश राज काफ्लेलाई बनाइँदैछ।
खलनायकको पात्र बाहिर जो उहाँलाई चाहिँ प्रस्तुत गरिएको छ त्यो खलनायकको पात्र चाहिँ मुकेश काफ्ले त स्वाभाविक रूपमा उहाँले अहिले बोलेका विषयहरू, उहाँले पहिला गर्छु भनेर नगरेका कार्यहरू, उहाँले जो गलत कार्यलाई 18 घन्टा लोड सेडिङ यो मेरो then हो हैन, यो 18 घन्टा लोड सेडिङलाई चाहिँ अन्त्य गर्ने यो मेरो then हो भनेर जो भनिरहनु भएको छ, यसले नै प्रस्ट्याउँछ नि यहाँ माफियाहरू कति अगाडि छन् र इमान्दारहरू कति पछाडि छन् भन्ने कुरा त पुष्टि भइहाल्यो नि।
भनेपछि अहिले यतिखेर जस्तो सरकारको चाहिँ जुन चाहिँ संयन्त्र छ, विभिन्न चाहिँ तह तब्कामा चाहिँ कर्मचारीलाई नियुक्ति गर्ने एक किसिमको चाहिँ जुन किसिमको संरचना छ हैन, आफ्नो अलिकति नजिककोलाई आसेपासे अर्थात् आफ्नो चिनेको आफ्नो गुट हैन, राजनीति चाहिँ भोलिको दिनमा चाहिँ फाइदा कसले दिन्छ भन्ने कुरालाई हेरेर मात्र नियुक्ति गरिन्छ भनेर चाहिँ सरकारको आलोचना पनि टिका टिप्पणी पनि भइरहेको छ। यही सन्दर्भमा चाहिँ भर्खरै मात्र हाम्रो ईश्वर पोखरेलज्यूको चाहिँ सम्धि उपेन्द्र कोइरालालाई चाहिँ तपाईँको राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ प्रमुखमा नियुक्ति गरियो। यो केसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि यसमा हामीले खासै जनताको आँखाबाट अनौठो देख्नु पर्दैन हैन। अब उपेन्द्र कोइराला डाक्टर साहबको कुराकानी गर्ने हो भने यो उहाँको सातौँ लाभको पद हो र कुलमान घिसिङ र उपेन्द्र कोइराला सरलाई दाँच्दाखेरि थाहा हुन्छ कि किन कुलमान घिसिङ एउटै कार्यकालमा त्यत्रो जनताको चाहिँ हाई पाउनुभयो र उपेन्द्र कोइराला जो योभन्दा पहिला 6वटा उहाँले चाहिँ राजनीतिक पद पाइसक्नु भएको छ भन्नुपर्छ, त्यो राजनीतिक नियुक्ति भए हुनाले त्यो 6वटा पद उहाँले प्राप्त गरिरहँदा उहाँले ह्यान्डल गर्नुभएका सम्पूर्ण सरकारी संस्थाहरू झन्झन धराशायी बनाइएको छ। र एकमात्र कुलमान घिसिङको हामीले चाहिँ एउटा विद्युत प्राधिकरणको उदाहरण दिनुपर्दा उहाँलाई चाहिँ नेपालको सफल हैन विद्युत प्राधिकरणका पिता भनेर हामीले जो उपनाम उहाँलाई दियौँ, यो किन छ त भन्दा यो सरकारको चरित्रको कारणले नै छ र सरकारको एक किसिमको अनिवार्य धर्म हो कि यो। मैले अघि पनि भने यहाँ अपराधीहरू भ्रष्टाचारीहरू जति ठुलो भए त्यति ठुलो राजनीतिक पद दिलाउने जो अहिलेसम्मको चलन छ त्यसको उपज चाहिँ अब उपेन्द्र कोइराला हामीले देख्न सक्छौँ। यसमा त के ठुलो कुरा भएर, त्यसकारण अब मुकेश काफ्लेजीहरूको विषयमा हामीले कुराकानी गर्नु बेकार छ।
होइन, अब अपराधीहरूलाई अगाडि बढाउनु पर्छ भन्ने हो भने बहस गरौँ। मुकेश काफ्ले उहाँको विषयमा को मान्छे अगाडि आएको छ होइन? अहिले उपेन्द्र कोइराला रक्षाको अगाडि को मान्छे आएको छ? आखिर अहिलेका रक्षा मन्त्री जस्तो मान्छे उहाँका सम्धि ईश्वर पोखरेलले नै त्यसको प्रतिरक्षा गरिरहनु परेको अवस्था छ, उहाँ स्वयंले त्यसको चाहिँ प्रतिरक्षा गरिरहनु परेको छ भने यो त नेपाली जनताले बुझ्ने कुरा हो कि नेपाल अपराधीहरूको कति घेराबन्दीमा छ भन्ने कुरा त नेपाली जनताले बुझ्ने कुरा न हो। यो त छ्याल्ल ब्याल्ल भएको हो, अपराधीहरू छ्याल्ल ब्याल्ल भएको अवस्थामा यी कुराहरू आउनु नेपाली जनताको लागि खुसीको कुरा मैले मान्छु, यही नै टिप्पणी गर्छु।
जस्तो एकजना सांसदले मसँग के कुरा गर्नुभयो भने तत्कालीन जतिखेर चाहिँ प्राधिकरणको चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङज्यू हुँदै गर्दाखेरि ऊर्जा मन्त्री जनार्दन शर्मा समथिङ हुनुहुन्थ्यो क्यार होइन, अनि तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो। जनार्दन शर्मालाई चाहिँ कुलमान घिसिङलाई नबनाउनुहोस् भन्ने हिसाबले चाहिँ ठुल्ठुलो चाहिँ ब्रिफकेसमा होइन 37 करोडको चाहिँ त्यो अफर आएको। त्यस पछाडि उहाँले नमानिसके पछाडि फेरि काठमाडौँमा चाहिँ कुन खालको बिल्डिङ होइन कति तले चाहिन्छ भनेर चाहिँ देखाउन चाहिँ बोलाइएको त्यो कुराहरू पनि एकजना सांसदले मसँग गर्नुभएको छ। साँच्चीकै एउटा सरकारी नियुक्ति कर्मचारीले गर्दै गर्दाखेरि ब्रिफकेसको आवश्यकता त्यो चाहिँ अब त्यस्तो खालका चाहिँ आवश्यक पर्छ नै जस्तो लाग्छ। तपाईँले कसरी यसलाई चित्रण गर्नुहुन्छ?
होइन, आवश्यक पर्ने कुरा होइन।
हुन्छ त हाम्रो नेपालमा त्यस्तो
अनि अहिलेसम्म नेपाल राष्ट्र सिद्धिएको नै त्यही हो नि। नेपाली जनता जो एउटा आफ्नो आक्रोशको पोका लिएर अहिले सडकमा चाहिँ आफ्नो प्रस्तुति देखाइरहनु भएको छ, त्यो त त्यही नै हो नि। अपराधीहरूको जुन ब्रिफकेस, अब ब्रिफकेस त एउटा तपाईँलाई सांसदले भनेको भएर बाहिर देखियो होइन।
ब्रिफकेसभन्दा ठुल्ठुला पनि हुन्छ,
अब योभन्दा प्रमाणित कुरो त नेपाल प्रहरी जो छ, यदि नेपाल प्रहरीले इमान्दारपूर्वक यो कुरालाई बाहिर ल्याउने हो भने सहजै रूपमा सक्छ। यस्ता काण्डहरू नेपालका धेरै अनुसन्धान निकायहरू छन्, यो बाहिरबाट अप्रमाणित भन्दा पनि नेपाल प्रहरीको एउटा अनुसन्धानका निकाय, नेपाल सरकारकै अनुसन्धानका निकायहरू भए हुनाले उनीहरूलाई थाहा छ।
तर उनीहरूले किन ल्याउँदैनन्, ल्याउन चाहँदैन?
यस्तो भयो नि त नेपालको सबै यी राजनीतिक संयन्त्र भनेको चाहिँ यो अब विदेशीको चङ्गुलमा, अब चङ्गुलमा भन्दा पनि विदेशीको छत्र छायामा हुर्काइएको शक्ति भएको हुनाले विदेशीको लागि यिनीहरूले सहजतापूर्वक काम गर्छन्, इमान्दार नेपालीहरूको निमित्त चाहिँ यिनीहरूले बेमान गर्छन्। त्यसकारण इमान्दार नेपाली कोही आउन खोज्यो भनेदेखि चाहिँ तपाईँले भन्नुभएको जस्तो यो त प्रमाणित कुरा हो नि, सांसदले बोलेको कुरा भन्नुभयो होइन। प्रमाणित कुरा के हो भने इमान्दार पात्र कोही आउँदाखेरि चाहिँ यहाँ सबभन्दा पहिला त पैसाको लोभ देखाइन्छ होइन, पैसाभन्दा बाहेक चाहिँ उहाँहरूको पारिवारिक टर्चर दिइन्छ, पारिवारिक टर्चरबाट पनि भएन भने चाहिँ उहाँहरूको हत्या गरिन्छ भन्ने प्रमाण त यो त स्वाभाविक छ नि। यो भनेको अपराधिक सत्ता छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्न पर्यो। यसको पराकाष्ठ भनेको नेपाल वैदेशिक शक्तिको चङ्गुलमा छ, त्यसकारण यहाँ अपराधी सत्ता छ, या ब्ल्याक मनीद्वारा चाहिँ यो सत्ता सञ्चालित छ भन्ने कुरा त नेपाली जनताले बुझ्न पर्यो। यो बुझ्नु भनेको चाहिँ अहिलेका खराब शासकहरूलाई अब हामीले बाँकी राख्नुहुन्न है भन्ने त नेपाली जनतालाई ठुलो एउटा चाहिँ म्यासेज न हो। त्यसकारण म त यो सकारात्मक नै देख्छु, नकारात्मक देख्दिनँ।
तर जस्तो चाहिँ सत्ता पक्ष त अब त्यति हामीले आशा गरेको जस्तो काम गर्दैन होइन, सत्ता पक्षले गरिरहेको छैन नै वास्तवमा। तर कर्मचारीहरूले पनि आफ्नो क्यापेबल, आफ्नो क्यापेसिटी बढाउनुको साथ तपाईँको चाहिँ ब्रिफकेस लगेर जाने, अफर चाहिँ अब देखाउने होइन, मन्त्रीलाई चाहिँ लोभ्याउने, कुन कतिको कति तलाको बिल्डिङ चाहिने भनेर चाहिँ देखाउने, त्यो चाहिँ कतिको जायज जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त जायज हुने त कुरै भएन नि। हाम्रो यो सत्ताको चरित्रको कारणले गर्दा त्यस्तो अवस्था बाध्यकारी देखियो होइन। हाम्रो जस्तो अहिले वैदेशिक रोजगारमा चाहिँ सरकारी निकायमा प्रेम सन्ज्याल सर हुनुहुन्छ, योभन्दा पहिलाका थुप्रै अब रिटायर भएकाहरूले भनिसक्नु भएको छ। प्रेम सन्ज्याल त अहिले बालवाला हुनुहुन्छ र उहाँले जति भन्न मिल्छ त्यतिसम्म न उहाँले भन्ने हो। यद्यपि उहाँमाथि चाहिँ त्यो महिला काण्डको आरोप समेत लगाइयो होइन। यसले के जनाउँछ त भन्दा हाम्रो राज्य चरित्र यस्तो भइसकेपछि यी कुरा साधारण हुन्छन्।
भनेपछि राम्रो चिजलाई चाहिँ यहाँ टिक्न दिइँदैन।
अनि अहिलेसम्मको भएको नै त्यही हो नि त। राम्रो कुराहरूलाई टिक्न मात्र होइन नि, राम्रो कुरालाई बढाउनै दिइँदैन।
बढावा दिएर पदमा पुर्याइयो भने
भनेपछि कुलमान सरको केसमा पनि उहाँलाई चाहिँ नराम्रोहरूले घेरेर अब उहाँलाई बाहिर निकाल्ने पक्षमा हुनुहुन्छ।
यो त स्वाभाविक हो नि त। कुलमान घिसिङ त एउटा अपताली पदको रूपमा त्यहाँ पुगेको भन्दा हामीलाई फरक पर्दैन। उहाँलाई कति विरोध थियो होइन, त्रिशुली एबाट चाहिँ कारवाही गरेको, पूर्व एमाले पक्षधरले कारवाही गरेकै भनेर मान्नुपर्छ। यद्यपि राजनीतिक संयन्त्र जुन प्रयोग गरेर उहाँ जुन ठाउँमा पुग्नुभयो, यसको चाहिँ भयावह कहानी त उहाँलाई नै थाहा होला। उहाँले रिटायर भइसकेपछि यी सम्पूर्ण कुराहरू खोल्नु होला होइन। त्यसकारण कुलमान घिसिङ त एउटा यस्तो नेपाली, मैले अहिले अनुमान गर्छु, उहाँले देशद्रोही र राष्ट्रघाती जो पार्टीहरू छन् त्यो कार्य गरेर उदाएका पार्टीहरूलाई समेत कमान्ड गरेर होइन, उहाँले चाहिँ आफूलाई कम्तीमा पनि नेपाली जनताको निमित्त म एउटा आदिवासी जनजातिको छोरो भइकन यति काम गरेर देखाउनुपर्छ भनेर आफूलाई चाहिँ अब्बल प्रस्तुत गर्नुभयो। त्यसकारण राजनीतिक दलहरूलाई पनि उहाँले व्यवस्थापन त गर्नुभएको होला, किन राजनीतिक पार्टीको चरित्र त यही हो नि। कुलमान घिसिङ सरले बाध्यतावश अहिले जो उहाँमाथिको भ्रष्टाचारको आरोपहरू जति आएका छन्, मलाई के लाग्छ भने उहाँ बाध्यतावश, फेरि पनि भने मैले, उहाँ बाध्यतावश यो राम्रो काम गर्नको निमित्त माध्यम बन्न होइन बाध्यकारी पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने यही अपराधी पार्टी हो नि, नेकपा पार्टी भन्दैमा हामीले उसले अपराध गरेन भन्न सक्छौँ र? किन स्वयं नेकपाको शिविर घोटाला काण्ड, जनमुक्ति सेनाको शिविर घोटाला काण्ड छैन। त्यसकारण त्यो पार्टीभित्र हुने जुन अपराधी क्रियाकलाप, अपराधी भनेको चाहिँ आर्थिक भ्रष्टाचारका कुराहरू, त्यसलाई कुलमान घिसिङले बायस गर्न सक्नुहुन्न। त्यसकारण कुलमान घिसिङ आफू इमान्दार हुँदा हुँदै पनि यो नेपालमा उहाँले चाहेको जुन कार्य गर्नको निमित्त उहाँलाई एउटा बाध्यकारी अवस्था पनि हुनसक्छ। त्यो बाध्यकारीको अवस्थालाई चाहिँ अहिले केही सत्ताधारी पार्टीहरूले आरोप लगाएको हामीले अनुमान पनि गर्न सक्छौँ। यद्यपि त्यसको एउटा छलफलको क्रममा होइन, अनौपचारिक छलफलको क्रममा म पनि थिएँ। त्यसकारण यो देशमा कुलमान घिसिङ जस्ता मान्छेहरू प्राधिकरण प्रमुख कसरी बने मैले बुझ्न सकेको छैन सर भनेर विद्युत क्षेत्रकै चाहिँ ऊर्जामा काम गर्ने साथीहरूले भन्नुहुन्थ्यो। त्यसकारण कुलमान घिसिङ जस्ता मान्छेहरू अगाडि पुर्याउनु भनेको यो देशको निमित्त चाहिँ अब अभिशापै भयो भन्नु पर्यो। नेपाली जनताले चाहँदा चाहँदै पनि सत्ताको चरित्रको कारणले गर्दा कुलमान घिसिङ जस्ता मान्छेहरूलाई बाँच्नै गाह्रो छ, यो त प्रमाणित भइहाल्यो। योभन्दा पनि डरलाग्दो मैले के देख्छु भने कुलमान घिसिङ सरको जो विद्युत प्राधिकरणमा रहँदा कार्य भयो, व्यवस्थापकीय क्षमता भन्नुपर्छ, उहाँको यो उपलब्धिलाई, यो कार्यको उपलब्धिलाई कोल्याप्स गराउन खोजिँदैछ। नेपाली जनता चाहिँ अलिकति सजग हुनुपर्ने मैले त्यहाँ देख्छु। हेर्नुहोस्, उहाँलाई विद्युत प्राधिकरणबाट निकालेर तपाईँ जस्तो राम्रो मान्छे, उहाँलाई हेर्नुहोस् त अलिकति चाहिँ लिपस्टिक पाउडर लगाइदिएर तपाईँ जस्तो राम्रो मान्छे, तपाईँ जस्तो इमान्दार मान्छे, यो माफियाहरूको चाहिँ योजनामा भन्छु म चाहिँ, यो माफियाहरूको घेराबन्दी भन्छु यो योजना, लिपस्टिक पाउडर लाएर तपाईँ जस्तो व्यवस्थापकीय क्षमता भएको मान्छे तपाईँले अब विद्युत प्राधिकरणलाई त एक ठाउँमा लानुभयो, विद्युत प्राधिकरणलाई त अब हामी चाहिँ यो कन्डिसनबाट घटाउन सक्दैनौँ। अब तपाईँ चाहिँ नेपाल विद्युत के अरे हाम्रो नेपाल वायु सेवा निगमको अध्यक्ष बन्नुपर्छ भनेर प्रस्ताव गरेर कुलमान घिसिङको जुन कार्यदक्षता ऊर्जा क्षेत्रमा देखिन्थ्यो, यो उहाँको कार्यदक्षतालाई हावा हो भनेर प्रमाणित गर्नको लागि, उहाँलाई निकम्मा हो भनेर प्रमाणित गर्नको निमित्त मुकेश काफ्ले जस्ता अपराधीहरूको योजनालाई सफल बनाउनको निमित्त नेपाल वायु सेवामा निगममा लगेर चाहिँ उहाँलाई सिध्याउने प्रपञ्च समेत हामी चाहिँ देख्न सक्छौँ।
त्यो खतरा छ
त्यो नेपाल सरकारको तयारी छ। कुलमान घिसिङ सरलाई नेपाल वायु सेवा निगममा लगेर सिध्याउने योजना म त कतिसम्म देख्छु भने कतै उहाँलाई नेपाल वायु सेवा निगममा लिएर गएर चाहिँ कुनै चाहिँ प्लेन क्र्याक्स अथवा चाहिँ हेलिकप्टर क्र्यासमा लगेर चाहिँ मारिदिने सम्मको योजना हो कि भन्ने पनि म
रविन्द्र अधिकारीको जस्तै।
त अनुमान गर्छु त्यतातिर। किनभने यहाँ त इमान्दार मान्छे त देख्नै हुन्न नि, होइन? साधारण पहिला जस्तो चाहिँ समय अहिले छैन। मदन भण्डारीलाई त्रिशुलीमा खसालेको जस्तो अवस्था पनि नहुन सक्छ। त्यसकारण यो आपराधिक चरित्रको सत्ता भएको कारणले गर्दा म कुलमान घिसिङ सरलाई यो आग्रह गर्न चाहन्छु, कुलमान घिसिङ सर एकपल्ट यस्ता विषयमा सोचिदिनु होला। तपाईँको आफ्नो, मैले अहिलेसम्म तपाईँको सार्वजनिक अभिव्यक्ति सुने अनुसार, तपाईँको क्षमता तपाईँले भन्नुभए अनुसार ऊर्जा क्षेत्रमा काम गर्न सक्ने तपाईँको चाहिँ जुन एउटा आत्मबल छ त्योभन्दा बाहेक तपाईँले एकपल्ट पुनर्विचार गर्नुहोला। नेपाल सरकारले तपाईँलाई फसाउँछ र तपाईँको जो उपलब्धि हो, बरु नेपाल विद्युत प्राधिकरणले तपाईँलाई पुनः नियुक्ति गरेन भने जनताको बिचमा आउनुहोला, जनताले तपाईँलाई साथ दिन्छन् होइन। तपाईँको क्षमतामा जनता काम गर्न चाहन्छन्, त्यो अर्को पाटो रह्यो। प्लेटफर्म भनेको त तपाईँले बनाउने हो नि, तपाईँको कार्यदक्षताले बनाउने हो, नेपाली जनताले साथ दिनुहुन्छ। तर सरकारको योजनामा अरू कुनै ठाउँमा गएर तपाईँ व्यवस्थापकीय क्षमतामा काम गर्न सक्नुहुन्छ भनेर तपाईँको अहिलेको चाहिँ जुन एउटा दक्षतालाई चाहिँ खाल्टोमा पुर्नको निमित्त तपाईँ आफै त्यसको एउटा जिम्मेवार पनि हुनुहुन्छ र नेपाल सरकारले कुलमान घिसिङलाई जुन एउटा प्रपञ्च रचेको हामी देख्छौँ, हामी नेपाली जनताको तर्फबाट र हाम्रो पार्टी नेपालको तर्फबाट त्यसमा चाहिँ एउटा नेपाल सरकारलाई चेतावनी दिन चाहन्छौँ भने नेपाली जनतालाई त्यस्ता षड्यन्त्रको विरुद्ध भण्डाफोरमा उत्रिनको निमित्त आह्वान समेत हामी गर्दछौँ।
भनेपछि मदन भण्डारी हुनुबाट सजग रहनुहोला भनेर हामी कुलमान सरलाई यतिखेर सजग गराउन चाहन्छौँ।
एकदम कुनै कुलमान घिसिङ सरको जुन अहिले यो नेपालको एक छत्र नेपाली जनता जो कुलमान घिसिङ सरको पक्षमा देखिन्छ, यसले प्रमाणित गर्छ कि राजनीति मात्र होइन नि त, यहाँ कार्यदक्षता अनुभव भएका मान्छेहरूलाई त त्यसरी सिध्याउँदै आएको प्रमाण छैन र हामीसँग। यसलाई चाहिँ पहिलो प्राथमिकता कुलमान घिसिङ सरले राख्नुपर्छ र अर्को भनेको नेपाली जनताले चाहिँ यो कुरा बुझ्नुपर्छ। कुलमान घिसिङलाई अर्को मदन भण्डारी हामीले बनाउनुहुन्न। यो नेपालको चाहिँ हामीले एउटा सपुत सिद्ध्याउनु बराबर हुन्छ। त्यसकारण कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकालेर अन्त व्यवस्थापन गर्न यदि खोजिन्छ भने नेपाली जनता चाहिँ आगोको रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
जय होस्, धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामी हाम्रो पार्टी नेपालका अध्यक्ष ब्रह्माण्डज्यूसँग हामीले संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सृजन श्रीसँगै बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।